Hello guys, welcome back my YouTube channel. आज चाहिँ हाम्रो असारको 16 गते हाम्रो धान रोपाइ चल्दैछ। हाम्रो चाहिँ आज घरकै धान रोपाइ चल्दैछ। सो अनि आज चाहिँ धान रोप्ने मान्छेहरू माथि हुनुहुन्छ धान रोप्दै। अनि यता चाहिँ यहाँ चाहिँ बढी बढी बोल्दै हुनुहुन्छ हाम्रो यो चाहिँ अब छोरा पर्ने मान्छे भ्लग बनाउने हो अरे। अनि यहाँ चाहिँ आज आली हाल्ने काम चल्दैछ उहाँहरूको चाहिँ। हाम्रो दाजु चाहिँ अब पानी मिलाउने, उता काका चाहिँ गोरु जोत्दै हुनुहुन्छ यता। अनि हाम्रो मामा चाहिँ सोइला भाँचेर सोइला बनाउँदै हुनुहुन्छ। बाजेलाई के अरे मामालाई आज दुःख दिनुभयो गोरुले दुईवटा। हाम्रो चाहिँ दुई हल गोरु लाउनुपर्छ नि त, त्यही भनेर चाहिँ एक हलले भ्याउँदैन। अनि ऊ त्यहाँ पर हुनुहुन्छ बथबडा पनि उहाँ र हाम्रो यता एम छोरा चाहिँ आली लाउने काम हुँदैछ। अनि यता हाम्रो रोपानीहरू माथि हुनुहुन्छ धान रोप्दै, उहाँहरूलाई पनि देखाउने छु म तपाईँहरूलाई। अनि त्यहाँ माथि चाहिँ फ्यौरी लाउने, कुतुर्की लाउने अनि चिप लाउने मान्छेहरू छन् उता पर, उहाँहरूलाई पनि जरुर भेटाउने छु म। यहाँ दुईवटा तरुनीहरू आउँदैछन् धान रोप्नको लागि। आज यो दुईजनाले चाहिँ मलाई डुबाउने प्लानमा छन्, त्यो चाहिँ सक्सेस हुन्छ हुँदैन हेर्दै जानु होला। यता चाहिँ धान रोपाइ चल्दैछ। के छ हालखबर? कस्तो चल्दैछ धान रोपाइ, कस्तो लागिरहेछ?
फर्स्टमा अरूको भिडियो गर्नु, मेरो भिडियोलाई।
सिर्जना कस्तो लागिरहेछ? आज कतिको हिलो खेल्ने हो भाउजू दिदी?
सर्वप्रथम तपाईँलाई
गाह्रो हुँदैछ। म पनि आउँछु साथी लाग्न, चिन्ता नमान्नु।
सर्वप्रथम तपाईँलाई डुबाउने हो, चिन्ता नगर्नु।
अँ मलाई डुबाउने रे। यता अमृताजी हाम्रो काकी, रमाइलो हुँदैछ नि। हेलो सपनाजी, के छ यता? के अरे प्रकृति, ओ प्रकृति, नामै प्रकृति उसको त, प्रकृति जोगाउनु पर्छ भन्ने, त्यही भनेर आज धान रोप्न आएकी छिन् हो कि होइन? यता हिमाली, यता अनन्याजी, यहाँ हेर्नुहोस् त कस्तो लागिरहेछ धान रोप्दा। हेलो, यता हेर्नुहोस् त, तपाईँको फ्यानहरूलाई दिनु पर्यो जवाफ। सोफियाजी, प्रशंसाजी, सोफिया भन्नु कि प्रशंसा भन्नु? यता हेरौँ त, अनुहार लुकाइरहेछन्। यता चाहिँ हाम्रो धान रोपाइ चल्दैछ भनेदेखि यता चाहिँ हाम्रो फ्यौरी लाउने काम हुँदैछ, कुतुर्की लाउने काम हुँदैछ, अनि चिप लाउने काम हुँदैछ। अँ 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 वाह रे वाह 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 वाह। यता हाम्रो दाइ, दाइ कस्तो लागिरहेछ फ्यौरी लाउँदा? जे बोल्ने पनि अब यो मेरो भिडियोमा सुन्दैन होला। के भन्न चाहनुहुन्छ यता हाम्रो सबिराज नाति?
मैले धेरै दुःख पाएँ, मलाई घर पठाइदिनु।
अब घर सकेपछि जानुपर्छ। हाम्रो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ धान रोप्ने कार्यक्रम चाहिँ। हिँड्ने दाजु, डोनेस दुमदुम छ मलाई दुःख दुम्मै हो।
दुःख हुन्छ, दुःख हुँदैन, सबै हुन्छ रोपाको समयमा।
यता। यता। हामीले त जस्तो बोले पनि हुन्छ।
शुद्ध नेपाली बोल्नु।
के हो पारा?
युट्युब म्यानले यहाँ चुरोट चाहिँ ल्याइदिनु पर्यो।
पारा के हो? पारा के हो? युट्युब म्यानले कहिल्यै पनि चुरोट लिँदैन। ए गौतम, के भन्न चाहन्छस् कि?
म त के भन्नु र?
ए ल, उता चाहिँ हाम्रो धान रोपाइ चल्दैछ। अनि त्यहाँबाट अब पल्लोपट्टि बारीमा चाहिँ अब भोलि धान रोप्छन् सायद त्यता, त्यो भनेर माथिबाट धान उखाल्दैछ। आज चाहिँ हाम्रो यता धान रोपाइ चल्दैछ। सो अब म पनि धान रोप्न जाँदैछु। यस।
किन भेट्न हुनु? म त त्यहीँ हुन्छु, तपाईँ कहाँ आउनु पर्यो त? म त।
सुन्नु हुँदैन। सुनेको।
हाम्रोमा चाहिँ यता अब दाँदे चल्दैछ। हाम्रो सुब्रत दाइले चाहिँ दाँदे लाउँदै हुनुहुन्छ, सकिन लागे जस्तो छ। अब हामीले चाहिँ यहाँ सबै धान रोपिसकेर आइसकेको छौँ। त्यहाँ माथिदेखि यहाँसम्म आइपुग्यो। अब हाम्रो यताबाट उँभो जान्छ। हाम्रो चाहिँ एकदमै रोटेपिङ घुम्ने खालको छ बारी चाहिँ। तल यहाँ माथि, यहाँ माथिबाट यहाँ तलबाट फेरि घुमेर माथि पुग्नुपर्छ। हाम्रो चाहिँ गाउँमा यसरी नै गर्छ है, धान रोप्ने अनि दाँदे लाउने कामहरू चाहिँ यस्तै हो। आली लाउने, चिप लाउने, कुतुर्के फ्याउरे देखिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरूकोमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूको गाउँमा भिडियो मार्फत देखाइने भयो अथवा कमेन्ट गरेर बताए पनि भयो होइन। सबैजनाले आफ्नो गाउँको के कसरी गर्नुहुन्छ देखाउनु होला। हाम्रो चाहिँ यसरी नै हुन्छ। म चाहिँ तपाईँहरूलाई यसरी दाँदे लगाएको, यसरी धान रोपेको चाहिँ अब पहिलोचोटि देखाउँदैछु लङ भिडियोमा चाहिँ। सो हेरिदिनु होला गाइजहरू, अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला अनि हेर्दै मजा लिनु होला। हाम्रो अझै बाँकी नै छ, तपाईँहरूलाई आजको सबै देखाउने छौँ। रोपिसकिसकेपछि पनि अब कुन बेला सकिन्छ होइन, अब अँधेरोमै सक्यो भने त अब देखाउन मिलेन, तर उज्यालोमै सक्यो भने चाहिँ जरुर यो रोपिसकेको सबै देखाउनेछौँ तपाईँहरूलाई। यहाँ खालीमा भन्दा पनि हरियाली भइसकेपछि कतिको सुहाउँछ भन्ने कुरा त यसबाट नै थाहा हुन्छ। उता चाहिँ हाम्रो भाइले यहाँ किराहरू नलागोस् अनि त्यसपछि बढी झारहरू नआओस् भनेर चाहिँ त्यहाँ विषादी औषधि छर्किने काम गरिरहेछ। ओहो ओहो, यो साह्रै गाह्रो हुन्छ हौ यो दाँदे लाउने काम चाहिँ। एकदमै मान्छेले हिलो हान्नु पर्दैन, आफै नै हिलो हुन्छ। हातभरि जिउभरि पुरै कपडा नै भिज्छ यो दाँदे लाउँदाखेरि चाहिँ। सबैजनाको आफ्नो जिम्मेवार हुन्छ, बौसीको चाहिँ आफ्नो पार्ट हुन्छ। कुतुर्के गर्नेले कुतुर्के, गोरु जोत्नेले गोरु जोत्ने, आली लाउनेले आली, चिप लाउनेले चिप लाउने, फ्यौरी लाउने फ्यौरी, दाँदे लाउने दाँदे हुन्छ आफ्नो जिम्मा। सो आफ्नो जिम्मा अनुसार गर्नुपर्छ सबैजनाले। रोपार्नेहरूको चाहिँ रोप्ने काम मात्रै हुन्छ अनि बिउ बाँड्ने हुन्छ। अहिले चाहिँ हाम्रो रोपारहरू यता चिया पानी खाएर बसिराख्नु भएको छ, बिसाइराख्नु भएको छ, किनकि हाम्रो अब यहाँ रोप्ने हो नि त, अब यहाँ रेडी नभइकन रोप्न मिल्दैन। सो अब यो दाँदे लगाइसकेपछि चाहिँ यहाँ खन्ने, फ्यौरी लाउने, चिप लाउने काम हुन्छ अनि मात्रै रोपारहरूको काम आउँछ। म चाहिँ अघिदेखि रोप्दै थिएँ। सो हामीले रोपेको चाहिँ अब त्यति धेरै भिडियो गर्न पाइएन, रोपिसकेपछि मात्रै यसरी देखाउन पाइयो। सबैजना बिजी बिजी हुन्छ, फेरि यस्तो हिलोमा फोन त्यति धेरै बोकी हिँड्नु पनि हुँदैन होइन, खोलिराख्नु पनि हुँदैन, चलाइराख्नु पनि हुँदैन, किनकि केही गरी मिस्टेक भयो भने एकदम फेरि धान पनि धान रोपे जसरी नै अब मल पनि रोपिन्छ। हेर्नु होला। हाम्रो चाहिँ अब खाजा सुरु भइसकिसकेको छ, धेरैले खाइसक्नु भएको छ। म चाहिँ अब पस्किँदा पस्किँदै भ्याइनँ भिडियो गर्न चाहिँ। अनि हाम्रो चाहिँ आजको खाना छ यहाँ दाल भात तरकारी अचार दाल छ होइन। अब चिसो चिसो हिलोमा
ए भगवान्,
यता हाम्रो भाउजू चाहिँ साथी लाग्ने हुनुहुन्छ हाम्रो खाजा पस्किने होइन। अब चिसो हिलोमा तातो तातो खाउन् भनेर अनि यहाँ सबैजनाले खाजा खाँदै हुनुहुन्छ, कोही पारी कोही वारी, यता छन्, यता कोही कोही सुकृति सुकृति भन्ने मान्छे चाहिँ उहाँ छ। हाम्रो यता गोरुहरू चाहिँ घाँस खाँदैछन्, खाजा खाँदैछन्। यता कोही चाहिँ खाजा खाएर नि बिसाइरहेछन्, ऊ पारी वारी। हाम्रो चाहिँ अब धेरै जस्तो सकिसक्यो, अब थोरै 3 गरा मात्रै बाँकी रहेछ होइन धान रोप्नको लागि। अनि हामी चाहिँ अब यता खाजा दिने खाने कार्यक्रम हुँदैछ साथीहरू। आजको खाजाहरू चाहिँ यस्तै छ हाम्रो।
हाम्रो खाजा चाहिँ बिहान पनि बेलुका पनि भातै मात्र हुन्छ फेरि।
अनि
पनि भात, बेलुका पनि भात, बिहान पनि भात।
भातले अनि इनर्जी दिन्छ नि त दह्रो।
अब धान रोप्ने बेला चाहिँ हामी ठेट्नाको भात खाने बेला अब चामलको भात खाएको।
ठिक हो नि त।
चामल रोप्नलाई चामल खानु पर्यो।
यहाँ डिस्कसिङ चलिरहेछ।
मकै भात खाने हो त यार।
माना खाएर मुरी उब्जाउने भनेको काइँली भाउजूले यति जाँड मात्र खान्छन् यार।
यो मान्छे चाहिँ अलिक बढी नुन खान्छ। यता
तरकारी त रह्यो जान्दैन।
यता सबै खाँदैछन्। यहाँ चाहिँ यस्तो अवस्था छ। हामी चाहिँ एन्डिङतिर पुगेका छौँ।
यसलाई पनि त
हामीले चाहिँ तलबाट धान रोपी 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 उताको पनि तल सबै रोपिसकेर यहाँ आइरहेको छौँ। यो चाहिँ अब हाम्रो यो गर, अनि त्यसपछि यो पल्लो गएर लास्ट हो। यता तल चाहिँ मलाई बोलाउँदैछन् साथीहरूले, त्यो पनि हिलो हान्नको लागि। यो चाहिँ बिउ फ्याँक्ने काम हुँदैछ दुईजनाको।
रात परिसक्यो रे।
लाजा।
सरी सरी, मैले बिउ फ्याँकेँ।
ला। ओए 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 ओए। ल यहाँ चाहिँ यस्तो हिलो खेलिरहेछन्, यस्तो हिलो चलिरहेछ, डुबा डुब नै भइरहेछ।
यता चाहिँ अब हिलो खेलिसकेर पनि अब धान रोप्ने सुरु हुँदैछ। दुईजना डुबाडुब गरेर अब यता भर्खर स्टार्टिङ गर्दैछ। अब म पनि जानुपर्ने हुन्छ त्यहाँ धान रोप्न। सो अब म पनि जानेछु गाइजहरू। मेरो पनि यहाँ अनुहार यस्तो भएको छ थुप्रो हिलो लगाइदिएर मेरो गालामा पनि। अब अझै यहाँ तल म गएको छुइनँ, म गयो भने मलाई के हुन्छ थाहा छैन, मलाई यहाँ बिहानै डुबाइदिन्छु भन्ने वार्निङ आएको छ साथीहरूको। सो अब चाहिँ भने मलाई डराउनु पर्ने हुन्छ। अब चाहिँ म फोन त्यहाँ लग्दै लग्दिनँ, साँच्चीकै भए पनि। अब म डुबेँ भने पनि मेरो भिडियो चाहिँ आउँदैन है गाइजहरू। अब भिडियो खिच्ने मान्छे कोही हुँदैन नि त। सो सकेसम्म नडुब्ने कोसिस गर्दछु। त्यहाँ तल फेरि मेरै पर्खाइमा छन् साथीहरू। अब यता भने यसरी धान स्टार्टिङ हुँदैछ। अब म पनि धान रोप्न जानेछु, तर अब चाहिँ यो फोन चाहिँ म राख्ने नै छु। राखिनँ भने मेरो फोन पनि डुब्ने सम्भावना हुन्छ।
एक्लैकै बडबड फेरि।
तिमीहरू छौ त। अब
हात हाप्ल त्यो युट्युबको पैसा।
फाइनली गाइज हामीहरूले चाहिँ धान पनि रोपिसकिसक्यौँ। अनि धान रोपेर नि म चाहिँ घर आइसकिसकेँ। अघि नै तपाईँहरूको त्यो सबै देखाउँथेँ, तर पानी परिरहेको थियो त्यो बेला। अनि अहिले घर आइपुग्दाखेरि चाहिँ पानी बिसाइसक्यो। अनि हेर्नुहोस् आजको मेरो हालत चाहिँ यस्तो भएको छ, हिलो खनेर यहाँ सबै जाडो भइरहेछ। अब नुहाउनु पर्ने अवस्था छ। अनि आजको चाहिँ हाम्रो धान रोपाइ यस्तो नै भयो। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो कमेन्ट गरिदिनु होला। अनि सेयर पनि गरिदिनु होला। अनि कतिले सब्सक्राइब गर्नुभएको छैन उहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला। अनि भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। Thank you, bye bye guys.